दाङदेखि चल्ने लामो दूरीका गाडीहरू आजदेखि नचल्ने। 12 वर्षभन्दा माथिकालाई खोप लगाउने सरकारको तयारी। सल्यानका 9 स्थानमा हेलिप्याड निर्माण। राप्ती प्रादेशिकको मोसो प्रकरण आज चौथो दिन पनि स्वास्थ्य सेवा ठप्प। अन्धकारमा बस्दै विद्युत विस्तारका सामग्री खोलामा। स्थानीय भन्छन् वैकल्पिक मार्ग बनाऊ या टिप्पर राति मात्रै चलाऊ। दाङ सहित देशभर 4 दिन यता बाढी पहिरोबाट 12 जनाको मृत्यु। दाङको राप्ती नदीमा पानीले सतर्कता तह पार गर्यो, सतर्कता अपनाउन सबैमा अपिल। पहिरोले घर पुरिँदा एकजनाको ज्यान गयो, 3 जना घाइते। दर्शकहरू नमस्कार, तपाई यति बेला नेपाली आवाज टिभी हेर्दै हुनुहुन्छ। आज भदौ 14 गते सोमबारको विशेष बुलेटिन लिएर यहाँहरूमाझ आइपुगेका छौँ। हाम्रो यो मेहनतलाई एक लाइक गरेर सहयोग गरिदिनुहोला। लागौँ समाचार विस्तार गर्नतर्फ।
के तपाईँ नारायणपुरमा आउनुभएको छ?
यदि तपाईँ नारायणपुरमा हुनुहुन्छ भने सम्झनुहोस् चौधरी रेस्टुरेन्टलाई।
हामी कहाँ विभिन्न पेय पदार्थ तथा सम्पूर्ण नास्ताका प्रकारहरू सुपथ मूल्यमा पाइन्छ। Proprietor Ramesh Chaudhary, Chaudhary restaurant, Ghorahi 10, Jharbhaira Chowk, Dang.
सम्पर्क नम्बर
9841094334।
9809875163।
समाचार सुरु गरौँ। लामो यात्राका गाडीहरू अहिले तत्काल नचल्ने शीर्षक सामग्रीबाट। दाङबाट लामो दूरीमा चल्ने सार्वजनिक सवारी साधनहरू आजबाट चल्न छोडेका छन्। लगातार वर्षाका कारण विभिन्न स्थानमा पहिरो जाँदा सडक अवरुद्ध भएकोले लामो दूरीमा चल्ने गाडीहरू सोमबारदेखि रोकिएको दाङ जिल्ला संयुक्त यातायात कार्यदल समितिका गाडी व्यवस्थापन संयोजक प्रकाश भट्टले जानकारी दिनुभएको छ। दाङ बुटोल हुँदै काठमाडौँ सडक खण्ड अन्तर्गत बर्दघाट लगायतका क्षेत्रमा पहिरो जाँदा पटक पटक सडक अवरुद्ध हुँदै आएको छ। त्यसपछि वैकल्पिक रूपमा प्रयोग हुँदै आएको दाङ बुटोल पाल्पा पोखरा हुँदै काठमाडौँ सडक खण्ड पनि अवरुद्ध हुन थालेपछि लामो दूरीका सवारी साधन हाललाई रोकिएको उहाँले बताउनु भएको हो। ठाउँ ठाउँमा सडक अवरुद्ध हुँदा यात्रु सहित यातायात मजदुरहरूलाई समेत सास्ती नहोस् भनेर हाललाई गाडी चल्न नदिएको उहाँले जानकारी दिनुभयो। दाङबाट गाडी छुटे पनि विभिन्न ठाउँमा सडक अवरुद्ध हुने काम बढेकाले अल्पत्र पर्नुभन्दा गाडी नचलाउनु उपयुक्त ठानिएको उहाँले बताउनु भएको छ। हाललाई गाडी चल्न रोक सहज हुने अवस्था आएमा जति बेला पनि गाडी सुचारू हुने उहाँको भनाइ छ। सरकारले 12 वर्षभन्दा माथिका उमेर समूहलाई कोरोना विरुद्धको खोप लगाउने तयारी गरेको छ। त्यसका लागि अमेरिकाको फाइजर कम्पनीले विकास गरेको कोरोना विरुद्धको खोप असोजसम्म नेपाल ल्याइसक्ने गरी काम भइरहेको बताइएको छ। तर फाइजरले विकास गरेको खोपलाई -70 देखि 80 डिग्री सेन्टिग्रेड तापक्रममा भण्डारण गर्नुपर्ने भएकाले भण्डारणमा समस्या हुने देखिएको छ। फाइजरकै लागि फरक भण्डारण केन्द्र बनाउने विषय हाललाई चुनौतीको विषय भए पनि यो आवश्यक रहेको खोप विज्ञ डाक्टर श्यामराज उप्रेतीले बताउनु भएको छ। सल्यानका स्थानीय तहमा हेलिप्याड निर्माण गरिएको छ। विपद पूर्व प्रतिक्रिया तयारीका लागि 9वटा हेलिप्याड निर्माण गरिएको हो। जिल्लामा रहेका 7वटा गाउँपालिकामा एक एकवटाको दरले, 3वटा नगरपालिकामा 2वटाको दरले र 13वटा हेलिप्याड निर्माण योजना भएकोमा अहिले 9वटा निर्माण भएको नेपाली सेना सबुजगण सल्यानले जनाएको छ। स्थानीय तहसँग सहकार्यमा हेलिप्याड निर्माण गर्न थालेको सबुजगणका गणपति प्रमुख सेनानी कञ्चन कृष्ण बस्नेतले बताउनु भएको छ। शारदा नगरपालिकामा 2वटा, बनघाट कुपिन्ने र बागचौर नगरपालिकामा एक एकवटा हेलिप्याड निर्माण गरिएको छ। यस्तै कपुरकोट, छत्रेश्वरी, सिद्धकुमाख, कुमाख गाउँपालिकामा पनि हेलिप्याड निर्माण गरिएको बताइएको छ। घोराई उपमहानगरपालिका वडा नम्बर 19 उपमहानगरकै विकट वडाका रूपमा चिनिन्छ। त्यस वडाका धेरै बस्तीहरूमा अझै पनि विद्युत र पानीको निकै समस्या छ। पछिल्लो 2 वर्षदेखि विद्युत विस्तारका लागि आवश्यक पर्ने सामग्रीहरू खोलामा राखिएको छ भने बस्तीहरू अन्धकारमा बस्न बाध्य। विद्युत विस्तारका लागि टेन्डर परेको 2 वर्ष भइसक्दा पनि पोलहरू खोलामै भाँसिएका छन्। घोराई उपमहानगरपालिका वडा नम्बर 19 को खानीगाउँ बस्तीमा विद्युत विस्तार गर्न 2 वर्ष पहिले टेन्डर परेको थियो। खानीगाउँमा विद्युत विस्तारका लागि आवश्यक पर्ने विद्युतीय सामग्रीहरू पलासे खोलामै थन्किएको स्थानीय एम सुन्दर घरतीले बताउनु भएको छ। 2 वर्षदेखि थन्किएर रहेको विद्युतका तार सयौंको संख्यामा रहेका पोलहरू खोलामै बेवारिसी अवस्थामा रहेको उहाँ बताउनुहुन्छ। यता विद्युत विस्तारका लागि कामको जिम्मा लिएका ठेकेदारले भने काम गर्छु भन्दै समय खर्चिरहेको वडाध्यक्ष हर्कबहादुर घरतीले बताउनु भएको छ। उहाँले भन्नुभयो, टेन्डर परेको 2 वर्ष भइसक्यो। खानी गाउँसम्म विद्युत विस्तारका लागि टेन्डर परेको थियो। उक्त टेन्डरको कामको जिम्मा ठेकेदारलाई दिएको थियो, तर काम हुन्छ भन्दा भन्दै यत्रो समयसम्म सुरुवात नै नभएको वडाध्यक्ष घरतीको भनाइ छ। राप्ती प्रादेशिक अस्पतालमा आज चौथो दिन पनि स्वास्थ्य सेवा ठप्प रहेको छ। अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्टलाई दुर्व्यवहार भएपछि दोषीहरूलाई कानुनी दायरामा ल्याउनु पर्ने र मागसहित स्वास्थ्यकर्मी र चिकित्सकहरू आन्दोलनमा उत्रेपछि अस्पतालको सेवा ठप्प भएको हो। अस्पतालमा अहिले आकस्मिक डायलिसिस र सुत्केरी बाहेक अन्य सबै सेवा ठप्प हुँदा बिरामी मारमा परेका छन्। अस्पतालमा आएका बिरामी अहिले निजी मेडिकलमा उपचार गराउन बाध्य भएका छन्। शुक्रबारदेखि आन्दोलित चिकित्सकहरूले आज पनि आन्दोलनलाई निरन्तरता दिएका छन्। एमाले निकट विद्यार्थी संगठन अनेरा सोभिउका जिल्ला संयोजक सर्जन परिवारसहित 4-5 जनाको समूहले शुक्रबार अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर विनोद सिंहमाथि मोसो दलेर दुर्व्यवहार गरेपछि अहिले चिकित्सक र स्वास्थ्यकर्मीहरू आन्दोलनमा छन्। दोषीलाई पक्राउ गरी कारबाही नगर्दासम्म आन्दोलनलाई जारी राख्ने आन्दोलन सङ्घर्ष समितिका संयोजक डाक्टर ओम अर्यालले बताउनु भएको छ। दोषीलाई पक्राउ गरी कारबाही नहुँदा सुचारू नगर्ने चिकित्सकको अडान छ, तर दोषी पक्राउ पर्ने कुनै छाँट देखिएको छैन। अस्पतालको सेवा सुचारू गर्नका लागि अहिलेसम्म कुनै राजनैतिक दलले पनि चासो देखाएका छैनन्। चुनढुङ्गा ढुवानीका लागि वैकल्पिक मार्ग बनाउनु पर्ने सरकारवालाहरूले बताएका छन्। घोराई मुर्कुटी सडक तथा सिमेन्ट उद्योग प्रभावित सरोकार समितिले आयोजना गरेको सर्वदलीय सर्वपक्षीय अन्तर्क्रियामा बोल्दै सिमेन्ट उद्योगका लागि चुनढुङ्गा ढुवानीका लागि वैकल्पिक मार्ग बनाउनु पर्नेमा जोड दिएका हुन्। घोराई मुर्कुटी सडक खण्डका सिमेन्ट उद्योग प्रभावित स्थानीयहरूले उक्त सडक खण्डमा दैनिकी अत्याधिक भार वहन क्षमताका गाडीहरू गुड्ने गरेको बताएका छन्। सडकको क्षमताभन्दा धेरै भार भएका सयौं सङ्ख्यामा टिप्परहरू गुड्दा आफूहरू धुलो र हिलोबाट प्रभावित भएको गुनासो गर्दै यसले आफूहरूको स्वास्थ्यमा ठूलो असर पुर्याएको बताइएको छ। त्यसै तीव्र गतिमा गुड्ने टिप्परका कारण सो क्षेत्रमा यात्रा गर्न कठिनाई हुने, टिप्परको ठक्करबाट मानवीय क्षति समेत हुने गरेको बताएका छन्। सिमेन्ट उद्योग प्रभावितहरूले मानवीयसँगै भौतिक क्षति पुगेको बताएका छन्। अत्याधिक भार बोकेका टिप्परहरू गुड्दा कालोपत्रे सडक महिना दिनमै बिग्रिएको उनीहरूले बताएका छन्। यसको विकल्पमा तत्काल वैकल्पिक मार्ग बनाउनु पर्ने र सिमेन्ट उद्योगका टिप्परहरूलाई दिउँसोको समयमा गुड्न रोक लगाउनु पर्ने माग प्रभावित क्षेत्रका पीडितहरूले गरेका छन्। सिमेन्ट उद्योग प्रभावित सरोकार समितिका अध्यक्ष नारदमणि पोखरेलले टिप्परहरूलाई रात्रि मात्र चल्ने अनुमति दिनुपर्ने बताउनु भएको छ। चुनढुङ्गा ढुवानीका लागि टिप्परहरू गुड्दा सडक ठाउँ ठाउँमा बिग्रिएकाले यसको मर्मत सम्भार समेत गर्नुपर्ने आफूहरूको माग रहेको उहाँले बताउनु भएको छ। छुट्टै औद्योगिक मार्ग निर्माण भए मात्रै मानवीय र भौतिक क्षति कम हुने प्रभावितहरूको भनाइ छ। दाङसहित देशभर 4 दिन यता बाढी पहिरोबाट 12 जनाको मृत्यु भएको छ। 3 जना बेपत्ता भएका छन् भने 9 जना घाइते भएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। प्राधिकरणका प्रवक्ता विश्वप्रकाश अर्यालका अनुसार करिब 5000 घर डुबानमा परेका छन्। 90,000 भन्दा धेरै मानिस प्रभावित भएका छन्। केही दिनदेखिको वर्षाले रूपन्देही, नवलपरासी, कपिलवस्तु, कैलाली, बाँके, दाङ, काभ्रे, सुर्खेत, पाल्पा, सिन्धुपाल्चोक, दार्चुला, बझाङ, उदयपुर, सिराहा, सर्लाही, रौतहट, धनुषा, झापा लगायतका जिल्लामा बढी असर गरेको छ। पीडितलाई पालिका मार्फत उद्धार र राहतको काम भइरहेको अर्यालले जानकारी दिनुभयो। उद्धार र राहत आवश्यक परेमा नजिकको प्रहरी र आफ्नो पालिकामा सम्पर्क गर्न पनि प्राधिकरणले आग्रह गरेको छ।
दाङको पश्चिम राप्ती नदीमा पानीले सतर्कता तह पार गरेको छ। निरन्तर वर्षापछि आज बिहान 6:30 बजे नदीमा पानीले सतर्कता तह पार गरेको हो। अहिले पनि दाङ जिल्ला र आसपासको क्षेत्रमा पानी पर्ने क्रम नरोकिएकाले पानीको तह बढ्न सक्ने भन्दै नदी तटीय क्षेत्रमा आवश्यक सतर्कता अपनाउन आग्रह गरिएको छ। प्रमुख जिल्ला अधिकारी तथा जिल्ला विपद व्यवस्थापन समितिका अध्यक्ष रामबहादुर कुम्बाईले तटीय क्षेत्रमा सतर्कता अपनाउन आग्रह गर्दै नदीमा काठ दाउरा लिनका लागि नजान आग्रह गर्नुभएको छ। हवस्, आज भदौ 14 गते सोमबारका विशेष बुलेटिन आजलाई यति नै। फेरि पनि हामी अर्को बुलेटिनको साथमा उपस्थित हुनेछौँ। नमस्कार।